Is am are को प्रयोग हामीले हुन त अन्दाज हुँदा is am are, is भनेको छ, एम भनेको छ हो, एम भनेको छु हुँ, आर भनेको छन् हुन्, यो पनि हुन्छ। इज भनेको छ हो हैन, एम भनेको छु हुँ, आर भनेको छन् अथवा हुन्। अब यसको खास के भन्छ यो नेपाली मिनिङ, नेपाली मिनिङ त यो नै हो हैन? तर यसलाई हामीले अब यसको प्रयोग कसरी गर्ने त, is am are को प्रयोग कसरी गर्ने, यसको ठ्याक्कै एक्ज्याक्ट यसको नियम भन्ने त छैन, तर मैले हजुरहरूलाई यो सजिलोको लागि एउटा यसको स्ट्रक्चर यो किसिमले हुन्छ है भनेर यो हामीले सम्झिन पनि सजिलो होस् भनेर यो स्ट्रक्चरमा is am are प्रयोग हुन्छ भनेर राखेको छु। अब हजुरहरूले पहिले यो स्ट्रक्चर लगभग 10वटा छ, त्यस्तो गाह्रो छैन, हामीले प्रयोग गर्दै आइरहेको हो नि त is am are त, त्यस्तो गाह्रो त होइन यो, त्यस कारणले यो त्यति गाह्रो छैन। हजुरले यसो नोटमा पनि यो स्ट्रक्चरलाई सार्नुभयो र प्र्याक्टिस गर्नुभयो भने एकदमै सजिलो हुन्छ। ल, is am are plus noun भनेको जस्तो इज भनेको त छ हो भइहाल्यो, एम भनेको छु हुँ, आर भनेको छन् हुन्। जस्तो is am are plus noun भनेको कस्तो?
ऊ एउटा विद्यार्थी हो भनेपछि।
ऊ एउटा विद्यार्थी हो भन्दा के भन्ने? He is a student होइन र? He is a student, म विद्यार्थी हुँ, I am a student, तिनीहरू विद्यार्थी हुन् भन्दा they are students. यहाँ He is a student, he is a student होइन?
Student.
त्यसै गरेर I am a student, they are students भन्यो भने हो।
स्टुडेन्ट।
यहाँ is am are पछि कर्मश के आयो? अ स्टुडेन्ट, यहाँ पनि अ स्टुडेन्ट, यहाँ दे भएकोले स्टुडेन्ट्स भयो, नाउन आयो। यही नै हो, is am are पछि नाउन आउँछ भनेको मतलब है त। Is am are पछि नाउन। अर्को के थियो नम्बर 2 मा? ल सर्टकटमा जाउँ न।
Noun phrase, subject plus is am are plus phrase.
subject पछि Is am are plus noun phrase भनेको थियौँ हामीले हो। नाउन PHRASE phrase. यो भनेको कस्तो? नाउन फ्रेज भनेको कस्तो? Is am are पछि नाउन फ्रेज आउँछ भनेको कस्तो?
ऊ एउटा असल विद्यार्थी हो भनेपछि।
Very good. यो नाउन जस्तो he is a student भन्यो भने यो स्टुडेन्ट भनेको नाउन मात्रै भयो।
A good student.
He is a student, को एउटा विद्यार्थी हो। अब यसलाई त नेपालीमा लेख्नै पऱ्यो भने यति त हामीलाई थाहा भइहाल्छ। He is a good student भन्यो।
Good student.
अब यहाँनिर नाउन मात्रै छ त? नाउन मात्रै छ त? छैन, एडजेक्टिभ पनि छ होइन, अनि नाउन पनि छ। अब एडजेक्टिभ र नाउन मिलेर नाउन फ्रेज हुन्छ। एडजेक्टिभ र नाउन मिलेर नाउन फ्रेज हुन्छ है त। अ स्टुडेन्ट मात्र छ भने नाउन भयो, अ गुड स्टुडेन्ट भयो, नाउन फ्रेज भयो है त। त्यसै गरी
Sir.
Next one अर्को के हो नि? Is am are पछि noun phrase, it's okay. Then number 3,
Subject is am plus adjective.
Is am are plus preposition Phrase.
Is am are plus what? Prepositional phrase. ल, जस्तै प्रिपोजिसनल फ्रेज भनेको कस्तो? नाउनको अगाडि प्रिपोजिसन आउनु पर्यो। जस्तै एउटा example please. Srijana.
विद्यार्थीहरू कोठाभित्र छन्।
Wow, very good. Students are in the room. Students are in the room.
In the room.
हो, हेर्नुहोस् त, in the room भनेको के? प्रिपोजिसनल फ्रेज। किनकि इन के हो? प्रिपोजिसन हो।
Preposition.
Noun अगाडि यदि प्रिपोजिसन आयो भने यो प्रिपोजिसनल फ्रेज हुन्छ। Students are in the room. अब I am in the room, is in the room, यो त सधैँ छ होइन र? Next one.
Yes, sir.
Number 4 के होला नि? 10वटा कुरा हुन्छ है हामीले, 10वटा।
Is am are plus adjective.
Very good.
Yes, sir.
Is am are plus adjective. Is am are plus Adjective.
Yes, sir.
Is am are गरेर अब हजुरहरूले यो सूत्र भयो भने योबाट हामीले is am are बाट जति पनि वाक्यहरू बनाउन सक्छौँ।
Adjective.
Is am are plus adjective. Adjective भनेको के? कस्तो भन्ने प्रश्नको
क्रियाको विशेषता बताउन।
हो, कस्तो भन्ने हो, क्रियाको विशेषता होइन, नाउन वा प्रोनाउनको विशेषता।
क्रियाको विशेषता जनायो
कस्तो भन्ने क्वेसनको वान वर्ड एन्सर।
हो, क्रियाको विशेषता जनायो भने त त्यो क्रिया विशेषण हुन्छ होइन है। जस्तो I walk slowly, I walk slowly भने I walk slowly, यहाँ स्लोलीले क्रियाको विशेषता जनाउँछ।
Yes, sir.
कसरी हिँड्ने हो स्लोली, यो क्रियाको विशेषता जनायो भने यो क्रिया विशेषण हुन्छ।
Yes, sir.
क्रियाको विशेषता जनायो भने एडभर्ब हुन्छ। नाउनको विशेषता जनायो भने
Noun phrase.
नाउनको विशेषता जनायो भने एडजेक्टिभ हुन्छ। त्यस कारणले हामीले विशेषण क्रियाको विशेषता होइन कि नामको विशेषता। जस्तै नाम एउटा वाक्य बनाउनुहोस्, यहाँ थाहा भइहाल्छ। जस्तो राम खुसी छ, Ram is happy.
Ram is happy.
खुसी भएको इज हो कि राम हो?
राम हो।
राम हो।
राम हो नि त। ह्याप्पीले यहाँ रामको विशेषता जनायो कि इजको भनेपछि रामको विशेषता जनायो हो। नाउन या प्रोनाउनको, Noun वा प्रोनाउनको विशेषता जनायो भने त्यो विशेषण हुन्छ, Adjective हुन्छ।
Yes, sir. Yes, sir.
क्रियाको विशेषता जनायो भने त क्रिया विशेषण हुन्छ। जस्तो राम वाक्स स्लोली भन्यो भने त कसरी होइन, Ram walks slowly, Ram is happy, Ram walks slowly भन्यो भने यो स्लोलीले कसलाई जनाउँछ? हिँड्ने कामलाई जनाउँछ कि हिँड्ने कामलाई जनाउँछ कि रामलाई? स्लोलीले
हिँड्ने काम।
राम।
हिँड्ने काम स्लोली होइन, रामलाई होइन, राम स्लोली होइन, हिँड्ने काम। स्लोली भनेको हिँड्ने काम हो। हिँड्ने काम छिटो हुनसक्छ, बिस्तारै हुनसक्छ। राम छिटो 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 ढिलो हुने होइन, हिँड्ने काम वाक्स। त्यस कारण क्रियाको विशेषता जनायो भने यो के हुन्छ? क्रिया विशेषण हुन्छ, यो एडभर्ब हुन्छ। एडभर्ब क्रियाको विशेषता जनायो भने एडभर्ब हुन्छ। अब ह्याप्पी भन्यो भने फेरि के हुन्छ? यो एडजेक्टिभ हुन्छ। एडजेक्टिभबाट एडभर्ब बनाउन मिल्छ। एचएपिपिआइएलवाई ह्याप्पीली बनाउन मिल्छ, एडभर्ब बनाउन मिल्छ। जस्तै स्लो मात्रै भयो भने एडजेक्टिभ हुन्छ। जस्तो राम is slow भन्यो भने स्लो एडजेक्टिभ हुन्छ। राम वाक स्लोली भन्यो भने स्लोली एडभर्ब हुन्छ। किनभने राम is slow भन्यो भने फेरि राम is slow भन्छ नि, Ram is SLOW slow, Ram सुस्त छ भनेपछि यो स्लोले इजको विशेषता होइन। Ram is SLOW slow, Ram सुस्त छ भन्यो भने यो स्लोले फेरि पनि रामकै विशेषता जनाउँछ। को छ स्लो? राम छ। Ram is SLOW slow. तर Ram WALKS walk slowly भन्यो भने यो स्लोलीले रामको होइन कि वाक्सको विशेषता जनाउँछ। त्यस कारणले भर्बको विशेषता जनायो भने एडभर्ब हुन्छ, नाउनको विशेषता जनायो भने के हुन्छ? फेरि यो एडजेक्टिभ हुन्छ होइन। हामी पछि नाउन प्रोनाउन एडजेक्टिभ पढौँला, केही छैन। यो यसको एउटा छुट्टै च्याप्टर छ पार्ट्स अफ स्पिच भन्ने, त्यसमा हामीले noun pronoun adjective verb adverb Conjunction interjection भन्ने च्याप्टर छ, त्यहाँ सबै आउँछ यो कुराहरू।
Yes, sir.
जस्तो राम is slow, कस्तो स्लोबाट कसरी वाक्य बनाउने, स्लो र स्लोलीमा के फरक छ होइन, जस्तो ह्याप्पी र ह्याप्पीलीमा के फरक छ, यी कुराहरू त्यहाँ आउँछ है त। अहिले हामीले मात्रै इजएमआरलाई कसरी, how can we make sentences, how make sentences using is am are, इजएमआरलाई कसरी हामीले सेन्टेन्स बनाउने। ल एडजेक्टिभ भयो होइन, एडजेक्टिभ भनेको चाहिँ कस्तो भन्ने वान वर्ड एन्सर। जस्तो राम अग्लो छ, राम अग्लो छ,
Ram is tall.
Ram is tall.
Ram is अग्लो छ भन्नु पर्यो भने राम इज टल भन्नु पर्यो।
Ram is tall.
राम इज टल, राम अग्लो छ हो। यो टल भनेको कस्तो भनेपछि टल यहाँ रामको विशेषता जनाउँछ, त्यस कारण यो एडजेक्टिभ भयो, राम इज टल।
Ram
त्यसै कारण म के छु? चिन्तित छु। म चिन्तित छु भन्नु पर्यो भने के भन्ने? म चिन्तित छु।
I am sad.
I अब आई पछि त
I am sad. Sad भन्नु के हुन्छ?
चिन्तित छु भनेपछि SO I am ANXIOUS anxious.
Yes.
म चिन्तित छु। ANXIOUS anxious. म चिन्तित छु। त्यसै कारण म वञ्चित छु। म वञ्चित छु। I am DEPRIVED deprived. म वञ्चित छु।
सर एउटा भनिदिनुहोस् न सर, not sense भनेको के हो?
हजुर,
not sense भनेको के हो?
ननसेन्स।
हजुर।
ननसेन्स भनेको त बेकारको, खतम। You are nonsense भनेको नि, you are nonsense, कुनै अर्थ नभएको। सेन्स भनेको अर्थ भएको होइन।
Nonsense.
ऊ चाहिँ के छ? ऊ बेकारको छ। जस्तो यो बेकारको छ, यो बेकारको छ, यो बेकारको छ भन्नु पऱ्यो भने it is nonsense अथवा it's nonsense भन्यो।
It's nonsense. It's nonsense. It's nonsense.
Nonsense कुनै सेन्स नै नभएको।
बकवास।
सेन्स भनेको अर्थ, कुनै सेन्स नभएको व्यर्थ, अर्थको व्यर्थ भन्छ नि, अर्थको अपोजिट व्यर्थ। It's nonsense, यो व्यर्थ हो, यो बेकारको हो भन्दा हामीले ननसेन्स प्रयोग गर्छौँ। ल अर्को यसरी यो ननसेन्समै एडजेक्टिभ हुन्छ। जस्तो यो सत्य हो भन्दा के भन्ने, यो सत्य हो, यो सत्य हो, it is
True.
True. यो भन्ने सब्जेक्ट आयो। अब पहिला एसभिओ हामीले अस्ति नै प्र्याक्टिस गरेको हो, एसभिओमा गयो नि हेरेर अब्जेक्टमा लिनुपर्छ नि त हामीले, यो सत्य हो, it is true. र अर्को के हो नि एडजेक्टिभ पछि?
Is am are plus V4.
Very good. Subject plus is am are plus V4 plus object. यसले कुनै काम कसैले गरिरहेको छ। जस्तो हामी अङ्ग्रेजी सिकिरहेका छौँ, हामी अङ्ग्रेजी सिकिरहेका छौँ भन्दा यो कुन 1 2 3 हो कि 1 2 3 4 सेन्टेन्स पर्यो? हामी अङ्ग्रेजी सिकिरहेका छौँ भन्दा के हुन्छ? 1 2 3 हुन्छ कि 1 2 3 4?
हामी अङ्ग्रेजी सिकिरहेका छौँ।
We are learning English.
छौँ भन्दा के भन्ने? 1 2 3 4 आर। अब सिकिरहेकालाई के भन्ने?
लर्निङ।
Learning.
Learning. अब अन्त्यमा अङ्ग्रेजी जान्छ, we are learning English.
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 त्यसरी हामी भन्दा वी हो, छौँ भन्दा आर, सिकिरहेका भन्दा लर्निङ, अङ्ग्रेजी भन्दा English.
English.
We are learning English. Is am are plus verb. अब 6 नम्बरमा के होला? 6 number.
Subject is am are plus to plus V1 plus
Plus
plus verb 1 plus object. जस्तो म जानु छ, म जानु I am
I will go. I am
go.
To go. I am to go.
Go.
त्यसै गरेर तिनीहरूले गृहकार्य गर्नु छ। विद्यार्थीहरूले गर्नु छ।
They are to Homework.
Do.
They have to do.
To do homework.
They have to do.
Plus
They are to do.
Object.
They are to do. They are to do homework.
To do homework गर्नुपर्छ।
They are to do homework. They are to homework.
They are to do Homework.
They have to do homework कस्तो अवस्थामा हुन्छ पछि हामीले हेज ह्याभमा पढ्छौँ है, होइन? जस्तो they have to do homework कस्तो अवस्थामा, they have to do homework कस्तो हुन्छ त्यो हामीले पछि हेज ह्याभमा पढ्नेछौँ, हेज ह्याभमा पढ्ने है त।
They have to They have to do.
ल 7 नम्बर के होला? हामी त अहिले हेज ह्याभको प्रयोगमा छैनौँ, is am आरको प्रयोगमा छौँ।
Subject plus is am plus about plus
Subject plus is am are plus Is am are plus
About to plus V1. About to plus V1.
about to
V1 plus subject.
Object.
Plus object. जस्तो हामीले अङ्ग्रेजी सिक्न लागेका छौँ।
We are about to learn English.
About Learn
Learn.
About to learn English. हामीले अङ्ग्रेजी
Are about to learn English. They are about to learn English.
We are about to learn English.
English.
10वटा छ भनेको थिएँ मैले, अरू के के होला? 7वटा त भयो। अब पेसिभको भन्दा अहिले पेसिभ पनि अलिअलि प्र्याक्टिस गर्दा हुन्छ हामीले। जस्तो अर्को छ नम्बर 8मा पेसिभ, जस्तो object plus object am are
Object plus V3 by
V3 by agent भन्ने हुन्छ। र यो के हो?
Object plus
passive.
Passive.
Object plus is am are plus V3 plus by agent, यसलाई भन्छौँ हामी passive.
Passive.
Passive सेन्टेन्समा यो हुन सक्छ। जस्तो के हुन सक्छ यहाँ?
By agent.
जस्तो बाई एजेन्ट कहिलेकाहीँ नआउन सक्छ। जस्तो हामीलाई अङ्ग्रेजी सिकाइन्छ भन्नु पर्यो, हामीलाई अङ्ग्रेजी सिकाइन्छ। अब हामीलाई अङ्ग्रेजी सिकाइन्छ भन्दा हामीलाईबाट पनि सेन्टेन्स बनाउन सकिन्छ, अङ्ग्रेजीबाट पनि सेन्टेन्स बनाउन सकिन्छ। जस्तो हामीलाईबाट बनाउनु पर्यो भने पहिला हामीले वी लेख्नु पर्यो। वीसँग इज हुन्छ कि एम हुन्छ कि are? What we use?
We
We are.
We are learn.
अब सिकाउनुलाई के भन्ने? लर्न होइन, taught.
Taught.
TAUGHT, taught English. We are taught English भन्ने अथवा English is taught to us. अब अङ्ग्रेजीबाट बनाउनु पर्यो भने English is TUGHT taught to us गरिन्छ। त्यस्तो is am verb three पनि आउन सक्छ। पछि हामी पेसिभ भोइसमा पनि पढ्छौँ। हामीलाई अङ्ग्रेजी सिकाइन्छ, we are taught English, English is taught to us, त्यस्तो पनि हुन्छ। Is am are पछि भर्ब गरिन्छ। ओके, मलाई सहयोग गरिन्छ, सहयोग गरिन्छ, मलाई सहयोग गरिन्छ।
I am help.
I am helped, yes, I am HELPED, help.
Help.
कहिलेकाहीँ बाई एजेन्ट नआउन सक्छ, is am are plus verb three मात्रै पनि हुन सक्छ।
तिमी मामु घर जाने भनेको रे त आज।
I am helped. ल, अब हामी टर्न वाइज गरौँ। ल, अनु शर्मा हुनुहुन्छ, हजुरले अनम्युट गर्नु होला please. Anu Sharma, hello Anu ma'am,
Good morning sir.
Good morning, good morning. ल, हामीले अहिले के को प्रयोग पढ्दैछौँ? Is am आरको प्रयोग। ओके, इज एम आरको प्रयोग र यसमा पनि अब्जेक्ट भनेको के हो, सब्जेक्ट भनेको के हो?
is am आरको प्रयोग। हजुर।
सब्जेक्ट भनेको के हो? सब्जेक्ट भनेको जसले काम गर्छ हो,
जसले काम गर्छ।
जसले काम गर्छ। अनि अब्जेक्ट भनेको के हो?
जसले काम गर्दैन।
होइन होइन, जसमाथि काम गरिन्छ।
जसमाथि काम गरिन्छ।
काम गरिन्छ, जसमाथि काम गरिन्छ।
गरिन्छ।
पहिला यो बुझ्नुपर्ने हुन्छ हामीले। जस्तो
हजुर।
मद्वारा अङ्ग्रेजी सिकिन्छ भन्दा के भन्ने होला? मद्वारा अङ्ग्रेजी सिकिन्छ। काम कसमाथि भएको छ? काम कसमाथि भएको छ? अङ्ग्रेजीमाथि।
अङ्ग्रेजी।
सिक्ने काम कसमाथि भएको छ?
अङ्ग्रेजीमा।
अङ्ग्रेजीमाथि भएको छ भने अब हामीले अङ्ग्रेजीबाट वाक्य बनाउन सक्छौँ। यसलाई भन्छ अङ्ग्रेजी भनेको सब्जेक्ट भयो कि अब्जेक्ट भयो?
सब्जेक्ट भयो।
अब्जेक्ट।
होइन सर, अब्जेक्ट भयो, अब्जेक्ट भयो।
अब जसमाथि काम गरिन्छ, अङ्ग्रेजीमाथि सिक्ने काम भएको छ यहाँ। अङ्ग्रेजीले आफै काम गर्छ र? गर्दैन। आफै काम गर्दैन भने अब्जेक्ट हुन्छ।
अब्जेक्ट हुन्छ।
आफै काम गर्दैन भने अब्जेक्ट हुन्छ। अङ्ग्रेजीले काम गर्छ, काम गर्ने त म भन्ने छ। मद्वारा अङ्ग्रेजी काम गर्ने व्यक्ति को हो? म हो नि। अङ्ग्रेजी हो त काम गर्ने?
होइन, होइन।
होइन नि त। अङ्ग्रेजी त काम गर्ने व्यक्ति होइन, काम गर्ने त म, अङ्ग्रेजी सिक्ने त म हो। त्यस कारणले अङ्ग्रेजी भनेको जसमाथि काम गरिन्छ अब्जेक्ट भयो। यहाँ के भनेको छ? अब्जेक्ट प्लस is am are three हो र बाई एजेन्ट पनि भनेको छ।
Object
ल, अब यो वाक्यलाई हामीले यो स्ट्रक्चरमा लैजाँदा के हुन्छ होला? अब्जेक्टमा के लेख्नु पर्यो? इङ्ग्लिस।
इङ्ग्लिस।
अरू के लेख्ने? इङ्ग्लिस। अब के भन्ने? मद्वारा अङ्ग्रेजी सिकिन्छ। इङ्ग्लिससँग इज हुन्छ कि एम हुन्छ कि are?
English is.
English is. अब सिकिन्छ, सिक्नुलाई LEARN learn.
Learning English, learn English.
English is learned by
Learn by.
हो, यस्तो अवस्थामा is am आरको प्रयोग गर्न सकिन्छ भनेको है। यस्तो अवस्थामा is am आरको प्रयोग, is am are plus भी थ्रीको प्रयोग हुन्छ भनेको। अब यहाँ इङ्ग्लिसले आफै काम त गर्दैन, इङ्ग्लिस माथि काम गरिन्छ, त्यसरी इङ्ग्लिस अब्जेक्ट भयो। यसरी अब्जेक्ट पछि is am are राखेर अनि भर्ब थ्री राखेर सेन्टेन्स बनाउन सकिन्छ।
अब्जेक्ट।
Is am आरको प्रयोगमा हामीले यो पढ्छौँ।
हुन्छ।
English is learned by me. अब अर्को, जस्तो अर्को बनाउन सक्नुहुन्छ, मलाई पोखरा पठाइन्छ, मलाई पोखरा पठाइन्छ, मलाई पोखरा पठाइन्छ। कहिलेकाहीँ बाई एजेन्ट नआउन सक्छ। मलाई पोखरा पठाइन्छ।
पोखरा is
मलाई पोखरालाई पठाउने होइन, मलाई पठाइन्छ।
मलाई पोखरा पठाइन्छ।
I
I am.
I am पठाइन्छ भन्दा sent to Pokhara.
I am sent to Pokhara.
I am sent, मलाई पठाइन्छ, टु पोखरा, पोखरा हो। यस्तो खालको वाक्यहरूमा Is am are plus verb थ्रीको प्रयोग हुन्छ।
हजुर।
मलाई पोखरा पठाइन्छ। मलाई कहाँ पठाइन्छ कसरी भन्ने त? मलाई कहाँ पठाइन्छ भन्नु पऱ्यो भने इङ्ग्लिसमा कसरी भन्ने? मलाई कहाँ पठाइन्छ भन्दा कहाँलाई इङ्ग्लिसमा वर भन्छ, WHERE वर। अगाडि लिनु पर्यो, where am I sent?
Am I sent?
Where am I sent? मलाई कहाँ पठाइन्छ, होइन? त्यसरी मलाई कहाँ पठाइन्छ भन्दा where am I sent?
Where am I sent?
Where am I sent? मलाई कहाँ पठाइन्छ। त्यसरी मलाई कहाँ पठाइन्छ भन्दा where am I sent यसो भन्न सकिन्छ। यो हो object plus is am are plus verb three भनेको यो। जस्तो कुनै काम गरिन्छ भन्दा यो प्रयोग हुन्छ। अब नम्बर 9 मा के होला? यसले कुनै काम गरिन्छ भन्ने जनाउँछ है त, कुनै काम गरिन्छ। अब अर्को अब्जेक्ट पछि के आउन सक्छ? Is am are plus being plus verb three प्रयोग हुन सक्छ र कहिलेकाहीँ पछाडि बाई एजेन्ट आउन सक्छ। यो पनि पेसिभ सेन्टेन्स हुन्छ। पछि हामी एक्टिभ पेसिभ भोइसमा पनि पढाउँला, यसलाई केही छैन। यसको अर्थ हुन्छ गरिँदैछ, गरिँदैछ भन्ने अर्थ लाग्छ है त, गरिँदैछ। ल, thank you, thank you Anu Sharma हुनुहुन्थ्यो।
Thank you, sir.
Thank you. ल, नेक्स्ट उर्मिला, उर्मिला राई। ल, हजुरले भन्न सक्नुहुन्छ। यो भने के? Object plus is am are plus being plus verb three भनेको यो बाई एजेन्ट है त। जस्तो यहाँ के हुन्छ होला? अब्जेक्ट गरिँदैछ, कुनै काम गरिँदैछ। जस्तो हामीद्वारा अङ्ग्रेजी सिकिँदैछ, के हुन्छ होला? हामीद्वारा अङ्ग्रेजी सिकिँदैछ। उर्मिला, के हुन्छ होला?
English is being by English is taught by.
हो।
English is being taught by.
English is being सिकाइँदैछ भन्दा TAUGHT टट, के छ यहाँ? सिकाइँदैछ कि सिकिँदैछ?
सिकिँदैछ।
भनेपछि के भयो? लर्न भनेको सिक्नुबाट सिकिँदैछ, सिकाउनुबाट सिकाइँदैछ हुन्छ। यहाँ सिकाइँदैछ भनेको छैन, सिकाउनुबाट हामीले सिकाउनुबाट सिकाइँदैछ हुन्छ, सिकाइँदैछ हैन। यहाँ के हुन्छ? लर्नको प्रयोग, सरी टिचको प्रयोग हुन्छ। सिकाउनुलाई टिच भन्छ नि त, टिच र लर्नमा हामी झुकिनु भएन। सिकाउनुबाट सिकाइँदैछ हुन्छ, त्यहाँ टिचको प्रयोग हुन्छ। सिक्नु भनेको त छुट्टै कुरा हो नि, सिक्नु भनेको फरक भाव हो। सिक्नुबाट सिकिँदैछ यस्तो बनाउन सक्छौँ हामी, सिकिएको छ यस्तो हुनसक्छ। यो चाहिँ लर्नतर्फ पर्छ है त। त्यस कारण लर्न र टटमा हामी झुकिनु भएन। अब यो सिकाउनुबाट सिकाइँदैछ भन्दा यसको टिच टट टट हुन्छ, टिच TAUGHT टट TAUGHT टटमा जान्छ। अब सिक्नुबाट फेरि के हुन्छ? लर्न LERNED learn यतातर्फ जान्छ, LERNED learn यतातर्फ जान्छ। यो अलग भयो, यो फरक फरक हो। सिक्नु र सिकाउनु फरक कुरा हो। सिकाउनुबाट सिकाइँदैछ, टिच टट टटतर्फ जान्छ त्यो। सिक्नु भनेको यो छुट्टै कुरा हो, आफूले सिक्नु, यसमा सिकिँदैछ, सिकिएको छ यस्तो हुन्छ। यसको फर्स्ट सेकेन्ड र थर्ड फर्म रेगुलर हुन्छ। LERN learn, LERNED learn, LERNED learn. त्यसरी हामी अङ्ग्रेजी सिकिँदैछ र सिकाइँदैछमा हामी झुकिनु भएन। ल उर्मिला, ल हजुरले भन्न सक्नुहुन्छ हामीद्वारा अङ्ग्रेजी सिकिँदैछ भन्दा के भन्न सक्छौँ हामीले? English is being learn
by
होइन, English is learn by us भयो। हेर्नुहोस् है, हामीद्वारा अङ्ग्रेजी सिकिँदैछ। अब हामीलाई अङ्ग्रेजी सिकाइँदैछ, हामीलाई अङ्ग्रेजी सिकाइँदैछ बाई the teacher, शिक्षकद्वारा भने पनि भयो। बाई एजेन्ट कहिलेकाहीँ हुँदैन, त्यस कारणले यसलाई ब्राकेटमा कैद गरेको। कहिलेकाहीँ बाई एजेन्ट नराख्दा पनि हुन्छ पेसिभ सेन्टेन्समा। हामीलाई अङ्ग्रेजी सिकाइँदैछ। अब हामीले दुईटा अब्जेक्ट छ यहाँ, हामीलाई डब्ल्युई र अर्को अङ्ग्रेजीबाट वाक्य भन्नुपर्ने हुन्छ।
सिकाउने व्यक्ति अर्कै छ यहाँ। अब हामीलाईबाट बनाउँदा के हुन्छ? वीसँग is am are के हुन्छ? We are BING
Being
TAUGHT taught English.
taught
हामीलाई अङ्ग्रेजी सिकाइँदैछ भन्दा के हुन्छ? We are being taught English भएन त? अर्को पनि त छ नि। अब we are being taught English मात्रै होइन, इङ्ग्लिसबाट पनि त बनाउन सकिन्छ नि। के हुन्छ होला? इङ्ग्लिसबाट पनि बनाउन सकिन्छ नि।
English is being
English is being
taught.
taught. Very good. English is being TAUGHT taught to us. English is being taught to us. अब यहाँ अन्त्यमा असलाई लिनु पर्यो। यो दुईटा, एउटा इङ्ग्लिस भनेको डाइरेक्ट अब्जेक्ट, अस भनेको इन्डाइरेक्ट अब्जेक्ट। यस कारणले इन्डाइरेक्ट अब्जेक्टलाई यदि पछाडि लिनु पर्यो भने टु लाग्छ यहाँ। English is being taught to us, अर्थात् वीबाट, वी भनेको इन्डाइरेक्ट अब्जेक्ट भन्दा पनि हुन्छ, आइओ भन्छ यसलाई। इङ्ग्लिस भनेको यहाँ DO. We are being taught, we भनेको सब्जेक्ट होइन यहाँ। किन होइन भन्दा वीले काम गरेको होइन, काम गर्ने अर्कै छ यहाँ, इङ्ग्लिस सिकाउने अर्कै छ, काम गर्ने वी होइन, वी माथि त काम गरिएको छ। We are being taught भनेको हामीलाई सिकाइँदैछ इङ्ग्लिस, काम कसमाथि हुँदैछ? वी माथि हुँदैछ। हामीले सिकाउँदैछौँ भनेको होइन, हामीलाई सिकाइँदैछ, सिकाउने व्यक्ति अर्कै छ, काम गर्ने व्यक्ति अर्कै छ। त्यस कारण we are being taught, हामीलाई सिकाइँदैछ, अरूलाई होइन। काम हामीमाथि भएको छ, सिकाउने काम हामीमाथि भएको छ भन्दा वीले यहाँ अब्जेक्टको रूपमा काम गरेको छ। त्यस कारण हामीले object plus is am are plus being plus verb three plus by agent passive भनेको। अब हजुरहरूलाई कतिपय यो गाह्रो लागेको होला, कहाँ is am are सिक्दैछौँ हामी, कहाँ एक्टिभ पेसिभमा आयौँ, त्यसो होइन। हामीले is am आरको प्रयोग सिक्दा यो स्ट्रक्चरली जाँदा हामीले यो कुराहरू थाहा पाइराख्नुपर्छ। ठिक छ, अहिले यो नबुझे पनि हामी बिस्तारै पछि एक्टिभ पेसिभमा जाँदा बुझिहाल्छौँ, तर अहिले यो थाहा पाइरहनुको लागि मात्रै हो। यति डिटेलमा यो त गाह्रो रहेछ, सकिन्न कि त्योसम्म नसोचिदिनु होला हजुरहरूले, होइन। हामीलाई अङ्ग्रेजी सिकाइँदैछ भन्दा we are being taught English भनिँदो रहेछ भनेर यसलाई सामान्य रूपमै बुझ्नु होला, होइन। यसलाई त्यति डिटेलमा जान आवश्यक छैन है त। ल, is am आरकै प्रयोगमा यो पनि पर्छ भनेर मात्र हजुरलाई भनेको, नत्र इज भनेको छ हो, एम भनेको छु, आर भनेको छन्, उनको प्रयोग हुन्छ। यसमा म हजुरलाई के 10-12वटा इक्जाम्पल्स छ अहिले त्यो म प्रस्तुत गर्छु र स्ट्रक्चर यस्तो पनि हुन्छ है, यो पनि हामीले सिक्नुपर्छ अलि पछि बिस्तारै यो पनि सिक्नुपर्छ। Is am are पछि बिङ प्लस भर्ब थ्री पनि हुन्छ भनेको मात्रै हो। अर्को कुरा के हुन्छ भने अब अर्को object plus is am are, is am are plus object plus is am are plus to be plus verb three plus by agent, यस्तो पनि हुन्छ, बाई एजेन्ट है त। यसलाई पनि हामीले पेसिभ भन्न सक्छौँ। जस्तो object plus is am are plus to be plus verb three भनेको कस्तो? जस्तो उसलाई सहयोग गरिनु छ, उसलाई सहयोग गरिनु छ भन्दा हामीले यस्तो अवस्थामा उसलाई सहयोग गरिनु छ कसरी उसलाई भन्दा he is to be helped, यस्तो खालको वाक्य जो is to be help, उसलाई सहयोग गरिनु छ, पैसा सङ्कलन गरिनु छ, money is to be collected, पैसा सङ्कलन गरिनु छ। यस्तो खालको वाक्यहरूमा is am are plus to be plus verb three हुन्छ। जस्तो एक्टिभमा I am to call her, मैले उनलाई बोलाउनु छ भन्दा के भन्छौँ हामीले सिर्जना?
Her.
मैले बोलाउनु छ भन्दा I am to call her भन्ने हो नि, होइन र?
Her.
I am to call her, यो भनेको के हो? मैले उनलाई
म उनलाई बोलाउँछु, उनलाई बोलाउँछु।
मैले उनलाई बोलाउनु छ। अब यसको प्यासिभ के हुन्छ होला? हरबाट बनाउनु पर्यो नि त, सी हो, सी बनाउनु पर्यो। त्यसपछि यहाँ is
She is to be called by
to be called हुन्छ नि त, she is to be called by me. So I am to call her भनेको मैले उनलाई बोलाउनु छ। She is to be called by me भनेको होइन, उनलाई मद्वारा बोलाइनु छ। यस्तो सेन्समा अब्जेक्ट पछि is am are आउन सक्छ भन्न खोजिएको। यसरी यो खासमा 10वटा स्ट्रक्चर्सहरू छ। म हजुरहरूलाई सरस्वती यिनी स्ट्रक्चर्स, अब मैले हिजो 7वटा मात्र लेखाउँ कि भन्ने सोचेको थिएँ, यो 8, 9, 10 थपिएको हो।
यो 8, 9, 10 हजुरलाई यदि अप्ठ्यारो लाग्छ भने यसलाई अहिले नहेर्दा पनि हुन्छ है त। यो पेसिभको हामी पछि एक्टिभ पेसिभ पढ्दाखेरि आइहाल्छ यो। अहिले 1देखि 7सम्म हजुरहरूले सम्झिँदा हुन्छ। तर is am आरको प्रयोग यहाँ पनि हुन्छ है भनेर मैले हजुरहरूलाई यो देखाएको हो। Thank you, thank you Srijana, thank you so much. Urmila हुनुहुन्छ, सरी सृजना भन्नु मैले। ल Urmila ma'am, thank you so much है।
Sir.
ल ओके नेक्स्ट, ल Sangita ma'am, Sangita, Srijana Rai, Srijana, okay Srijana Rai, Srijana ma'am hello.
Hello sir, good morning.
मैले हजुरको नाम अघिदेखि दिएको रहेछु, उर्मिलालाई सृजना भनेको रहेछु।
Sir सुन्नु न, दुईजना छौँ, सृजना कसलाई कसलाई हो?
हजुर
हामी दुईजना होला सृजना।
दुईजना हो
कि एकजना मात्रै हो?
के भन्नुभयो बुझिएन।
ए सर, मै होला।
हजुर
हवस् हवस् सर, दुईजना जस्तो लागिरहेको थियो कि मलाई।
ए दुई दुईजना गर्ने सजिलो हुन्छ, ठिक छ भन्नुभयो।
होइन सर, त्यो होइन क्या, सिर्जना चाहिँ दुईजना छ जस्तो लागिरहेको थियो कि।
ए ल म अनुशासित छुलाई के भन्ने?
हजुर। हजुर सर।
म अनुशासित, म अनुशासित छु भन्दा
म अनुशासित। म अनुशासित छु।
म अनुशासित या
आइएम म
म अनुशासित is am are plus adjective पढायो भने हामीले होइन।
के भन्छ?
म अनुशासित छु के भन्ने?
कुनबाट बनाउनु?
I am disciplined,
sir कुन?
I am disciplined. म अनुशासित छु भन्दा I am disciplined, DISCIPLINE नि।
हो कि सर कुन? होइन, मैले उयो राखेर गर्नु कि नै भनेको क्या मैले चाहिँ।
हजुर
सब्जेक्टहरू राखेर।
Subject plus is am are plus adjective राखेर
ए ए ए हजुर, ए त्यही नबुझेर मैले।
जस्तो आँपहरू पाकेका छन् भन्दा के भन्ने?
हजुर।
आँपहरू पाकेका छन्,
आँपहरू पाकेका छन्। Apple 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 are.
आँपहरू, आँपहरूलाई के भन्ने? No, mangoes are,
A apple mango are
mangoes are
पाक्नु
ripe, mangoes are ripe.
Okay.
आँपहरू पाकेका छन् भन्दा म्याङ्गोज are ripe होइन?
ए
आँपहरू पाकेका छन्। आँपहरू पाकेका छैनन् भन्दा के भन्ने? आँपहरू पाकेका छैनन्,
Mango
mangoes are not
are not ripe.
ripe, Mangoes are not ripe है त।
Ripe.
ल आँपहरू पाकेका छन्, म्याङ्गोज are not ripe, पाकेका छैनन् भन्दा। केटीहरूको कपाल लामो छ भन्दा के भन्ने? हिजो पढायो भने यो हेर्नुभयो कि भएन?
Girls
GIRLS, GIRLS, girls apostrophe
girls are girls and S पनि होला।
होइन, एस लाग्दैन, यही हो। गर्ल कहाँ गर्ल्स are हुन्छ?
आर हुन्छ।
तपाईँ हिजो पढेको आज बिर्सिनुहुन्छ, कसरी सिक्नुहुन्छ हौ? गाह्रो होला नि।
हरू भनेर
गर्ल्स are
girls.
हिजो पढेको हो नि, हिजोको भिडियो हेर्नु भएन? 7 नम्बरसम्म त हिजो
Girls in
हो लेखिसक्नु।
Long hair.
Girls hair is long हो। सङ्गीता मगर, सिर्जना चामलिङ, हेर्नुहोस् है भिडियो हेर्नुहोस्। Girls hair is long भन्ने हो।
Long long.
Girls hair is long. मेरो कपाल लामो छ भन्नुहोस् त हजुरले।
My hair Long.
It's very good. My hair is long. My hair is long.
Is long.
ल ल, म अनुशासित छु भन्दा I am disciplined, my hair is long. Okay.
I am not disciplined.
म थकित छु भन्दा के भन्ने? म थकित छु।
हजुर, थकित, I am tired.
I am tired. I am tired भन्ने।
Tired, tired.
थकित छु भन्दा I am TIRED tired.
Tired.
ल मेरा साथीहरू थकित छन् भन्दा के भन्ने?
My friend My friends
My friends, very good. My friends,
are
my friends are
are
five.
Five.
My friends are five. मेरा साथीहरू थपिन्छन्, होइन र? यो भयो। ल, यो हामीले हिजो पढिसकेको, यसलाई भिडियो हेर्नु होला है। हामी 7 नम्बरसम्म हिजो पढिसकेको हो नि, होइन र? रमेश यहाँ आउन लागेको छ भन्दा के हुन्छ?
रमेश यहाँ आउनु लागेको छ। रमेश
Ramesh is, yes,
Ramesh is
Ramesh is
आउन लागेको छ भन्दा
about to
about to
come here. ल, मैले अङ्ग्रेजी सिक्न लागेको छु भन्दा के भन्ने होला?
हजुर, मैले
मैले अङ्ग्रेजी सिक्न लागेको छु।
I'm learning English.
I am about
I'm about to
हजुरले स्ट्रक्चर हेर्न सक्नुहुन्छ बिस्तारै, ठिकै छ।
learn.
हजुरले जसरी सेन्टेन्स बनाउने प्रयास गरिरहनु भएको छ, ठिक छ। I am about
About to learn English.
learn Learn English है त। मैले अङ्ग्रेजी सिक्न लागेको छु। रमेश यहाँ आउन लागेको छ भन्दा यो हुन्छ है त। अर्को, म बजार जान लागेको छु।
I am
Very good. I am
about to go to
I am very good. About to, I am about to go to
go to बजार, market.
I am about to go to market. मैले ब्रेकफास्ट तयार गर्न लागेको छु।
I'm about to ready
I am about I am about to prepare P R E P R E prepare breakfast.
about To prepare
Breakfast. I am about to prepare breakfast. मैले ब्रेकफास्ट तयार गर्न लागेको छु। I am about to prepare breakfast है त।
Breakfast.
मैले ब्रेकफास्ट तयार गर्न लागेको छु।
To
होइन, मैले ब्रेकफास्ट तयार गर्न लागेको छु। त्यसै गरी हामीहरू अङ्ग्रेजी सिक्न लागेका छौँ भन्दा के हुन्छ? हामीहरू अङ्ग्रेजी सिक्न लागेका छौँ।
We are about
We are, yes, we are
We are about to learn
we are about to learn
learn
English होइन। हामीहरू अङ्ग्रेजी सिक्न लागेका छौँ भन्दा we are about to learn English. We are about to learn English. ल, अर्को छ नि, रामलाई यहाँ बोलाइन्छ भन्दा के भन्ने त? नम्बर 8। आज हामी यहाँदेखि रामलाई यहाँ बोलाइन्छ।
रामलाई
हजुरले कमेन्ट बक्समा पनि लेखिरहनु भएको छ। Thank you so much Anu Sharma, Sangita Magar, त्यसै गरी सिर्जना मगर, सरी, सिर्जना हुनुहुन्छ, सिर्जना चामलिङ।
बोलाइन्छ।
ल, सङ्गीता मगरले लेख्नु भएको छ।
सर, पहिला यहाँलाई ल्याउनु कि बोलाइन्छ।
हजुर, ल भन्ने।
यहाँ।
हेर्नु न, यहीँ छ। अब चाहिँ यहाँ माथि स्ट्रक्चर छ, सजिलो छ नि। रामलाई यहाँ बोलाइन्छ।
अब्जेक्टहरू चाहिँ
हो, अब्जेक्ट भनेको यो राम हो।
बोलाइन्छ होइन सर?
रामले काम गरेको होइन नि, यहाँ राममाथि काम भएको छ नि। त्यस कारणले अब्जेक्ट सधैँ पछाडि आउनुपर्छ भन्ने छैन। सेन्टेन्सको पछाडि आउनु मात्रै अब्जेक्ट हुँदैन।
ए।
राम अब बोलाइन्छलाई प्लस V3 भन्नु पर्यो।
राम। बोलाउनलाई
बोलाइन्छ, सिएलएल कल भनेको बोलाउनु।
Calling A.
Ram is भन्नु पर्यो।
Ram Ram is call called here.
Ram call, Ram is called here राखिसक्नु म Ram is called here. रामलाई यहाँ बोलाइन्छ। रामलाई यहाँ बोलाइन्न भन्दा के भन्ने? Ram is not is not called here.
Ram is not called
रामलाई यहाँ बोलाइन्छ क्वेसन गर्नु पऱ्यो भने के हुन्छ? Is Ram
Is Ram
Is Ram called here?
Ram called here?
यो भनेको के हो? रामलाई यहाँ बोलाइन्छ, रामलाई यहाँ बोलाइन्न।
Ram is Ram not called here?
Isn't Ram Isn't Ram called here?
ल। Isn't
रामलाई यहाँ बोलाइन्न। रामलाई कहाँ बोलाइन्छ? Where is Ram called?
Is Ram Here?
Where is Ram called? रामलाई कहाँ बोलाइन्छ?
यहाँ कसलाई बोलाइन्छ? Who is called here?
Who is called here?
Who is called here?
Called here.
यहाँ कसलाई बोलाइन्छ? यसरी रामलाई यहाँ बोलाइन्छ भन्दा यो अफर्मेटिभ हुन्छ। चाहिँ यो सेन्टेन्सलाई भन्छ अफर्मेटिभ। रामलाई यहाँ बोलाइन्छ भन्दा यो सेन्टेन्स हुन्छ Affirmative.
भन्छ।
Ram is not called here भन्दा यस्तो सेन्टेन्सलाई भनिन्छ नेगेटिभ, एनइजी भनिन्छ छोटकरीमा। एनइजी भनेको के हो? एनइजी भनेको नेगेटिभ।
Negative.
एएफएफ भनेको के हो? एएफएफआइआरएमएटिआइभिई भन्छ, अफर्मेटिभ।
Affirmative.
एएफएफआइआरएमएटिआइभी भनेको अफर्मेटिभ। एनइजी भनेको के हो?
Negative.
Negative. भनेपछि वाक्यका प्रकार कस्तो हुँदो रहेछ? सेन्टेन्स अफर्मेटिभ हुँदो रहेछ, सेन्टेन्स नेगेटिभ हुँदो रहेछ। एएफएफआइआरएमएटिआइभी अफर्मेटिभ, त्यसलाई हामीले एएफएफ मात्रै भन्छौँ छोटकरीमा। एनइजिएटिआइभी नेगेटिभ भनेको नकारात्मक, त्यसलाई छोटकरीमा एनइजी भन्छ, होइन? जस्तो Ram is not called here. अर्को छ आइएनटिआरआरओजिएटिआइभी, आइएनटिआरआरओजिएटिआई इन्ट्रोगेटिभ भन्छ।
Interrogative.
यो भने के? प्रश्नार्थक भन्छ, प्रश्नार्थक भन्छ।
Interrogative भनेको।
हेर्नुहोस् है, छोटकरीमा यसलाई भन्छ आइएनटी मात्रै भन्छ। प्रश्न वाक्यका प्रकारहरू यो पनि हामी पछि पढौँला, होइन? इन्ट्रोगेटिभ वाक्य भन्ने हुन्छ। अफर्मेटिभ वाक्य पाँच प्रकारको हुन्छ, अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, त्यसपछि यो नेगेटिभ इन्ट्रोगेटिभ भन्ने हुन्छ, नेगेटिभ इन्ट्रोगेटिभ भन्ने हुन्छ।
Negative interrogative.
हेर्नुहोस् है, वाक्यको प्रकारले नेगेटिभ इन्ट्रोगेटिभ भनेको यी यस्तै, जस्तो is Ram called here, रामलाई यहाँ बोलाइन्छ। रामलाई यहाँ बोलाइन्न भन्दा isn't Ram called here हुन्छ। इजन्ट राम, यहाँ दुईवटा भएछ called, isn't Ram called here. अर्को हुन्छ क्वेसन, डब्लुएच क्वेसन भन्ने हुन्छ, डब्लुएच क्युयुइएस टिआई, डब्लुएच क्वेसन। यसलाई पनि हामीले नोट गर्नुपर्छ। जस्तो डब्लुएच क्वेसन भनेको डब्लुएच वर्डबाट सुरु हुने क्वेसन सेन्टेन्सहरू। जस्तो where is Ram called, रामलाई कहाँ बोलाइन्छ। Who is called here, यहाँ कसलाई बोलाइन्छ, कल्ड here. यसरी अफर्मेटिभ वाक्य सकारात्मक वाक्य हुन्छ, नेगेटिभ नकारात्मक वाक्य हुन्छ, इन्ट्रोगेटिभ प्रश्नार्थक वाक्य हुन्छ, नेगेटिभ इन्ट्रोगेटिभ नकारात्मक प्रश्न हुन्छ। डब्लुएच क्वेसन भनेको डब्लुएच वर्डबाट सुरु भएको सेन्टेन्सहरूलाई डब्लुएच क्वेसन भनिन्छ। यो कुरा हामीले बुझिराख्नुपर्छ। अब अहिले हामीले यहाँ यो डिटेलमा बिस्तारै हामी यसरी पाँच प्रकारको वाक्यहरू बनाउन सिक्नुपर्छ हामीले इङ्ग्लिसमा। त्यसपछि हामीले स्पिकिङमा सबैमा यो काम लाग्छ। त्यस कारण हामीले बेस नभइकन, अलिअलि ग्रामेटिकल बेस नभइकन हामीले इङ्ग्लिस सिकिहाल्छु भन्न असम्भव छ। यी कुराहरू हामीले सिक्नै पर्छ। त्यस कारणले हामीले अब यो ग्रामेटिकल बेस, यो इजेमारको प्रयोग कसरी हुन्छ यो कुरा थाहा नभइकन इङ्ग्लिस बोल्न एकदम गाह्रो हुन्छ। ग्रामर बिना इङ्ग्लिस बोल्न गाह्रो हुने भएकोले यो कुरा हामीले सिक्नै पर्छ, होइन? जस्तो रामलाई यहाँ बोलाइन्छ भने के भन्ने? अब्जेक्टमा के राख्ने? राम राख्ने। के भन्ने भयो? रामलाई बोलाइन्छ, Ram is called here.
Ram.
मद्वारा अङ्ग्रेजी सिकिन्छ भन्दा के भन्ने? मद्वारा अङ्ग्रेजी सिकिन्छ, English मद्वारा भन्दा त बाई मी भन्ने हो।
I
English LERNED learned by me भन्ने हो।
I English is learned by me.
English is learned by me, मद्वारा अङ्ग्रेजी सिकिन्छ, English is learned by me. मेरा साथीहरूलाई सहयोग गरिन्छ भन्दा के भन्ने? मेरा साथीहरूलाई सहयोग गरिन्छ के भन्ने? My friends, FRIENDS, my friends are HELP help, my friend help, मेरा साथीहरूलाई सहयोग गरिन्छ है त।
My friends are help.
ल, thank you, thank you so much, thank you so much. Sirjana Rai हुनुहुन्थ्यो।
Okay, sir.
ल, भिडियो हेर्नु होला है। हजुरहरूलाई जहाँ जहाँ स्ट्रक्चरमा कन्फ्युज छ भिडियो एकदम हेर्नु होला, भिडियो हेर्नुहोस् ल।
हस् सर।
ल, राकेश यादव
सर, यो अब्जेक्टिभ अगाडि आएपछि चाहिँ कन्फ्युज भइहाल्दो रहेछ।
हजुर।
अब्जेक्टिभ अगाडि आएपछि कस्तो कन्फ्युज लागिहाल्दो रहेछ।
हो, अब्जेक्ट र सब्जेक्ट भनेको यो सुरु सुरुमा यो कन्फ्युज हुन्छ। जस्तो रामलाई यहाँ बोलाइन्छ, रामले बोलाउँछ भन्यो भने राम सब्जेक्ट हुन्छ, रामलाई भन्ने बित्तिकै राम अब्जेक्ट भइहाल्छ। जस्तो मद्वारा अङ्ग्रेजी सिकिन्छ भन्दा बाई मी भन्यो भने अब्जेक्टमा जान्छ, पछाडि जान्छ अङ्ग्रेजी।
अँ।
यो अङ्ग्रेजी पनि अब्जेक्ट भयो। अङ्ग्रेजी सिकिन्छ, जसमाथि काम हुन्छ त्यो अब्जेक्ट हो, होइन? तपाईँहरूले डे 1, डे 2, डे 3को भिडियो छ नि, त्यो मजाले खोजी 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 एकचोटि सबै भिडियो हेर्नु। मैले त्यहाँ सब्जेक्ट भने के, अब्जेक्ट भने के, एकदम मजाले भनेको छु। त्यसलाई पटक पटक दोहोऱ्याउने कुरा हुन्न।
कुन भन्नुभयो?
हजुर दोहोऱ्याएर दोहोऱ्याएर डे 1, डे 2, डे 3को भिडियोहरू हेर्नु होला। अब त हामी त आज त डे कति पुगिसक्यो? 10-11 पुगिसक्यो होला सायद। अगाडिको भिडियोहरू सब्जेक्ट अब्जेक्ट हेरेर भयो भने अलिक गाह्रो। ल सिर्जना, thank you so much. अब राकेश यादव, ल।
Sir.
Welcome है, welcome हजुरलाई। एउटा यहाँ स्ट्रक्चर छ, 9 नम्बरमा के भनेको छ हेर्नुहोस् त, object plus is am are plus being plus
Subject is am are plus being plus V3 plus by agent plus.
ल। अङ्ग्रेजी सिकाइँदैछ भन्दा के भन्ने? अङ्ग्रेजी सिकाइँदैछ।
English.
English.
English is being
English is being
being by learn सिकाइन्छ learned.
सिकाइँदैछ भन्दा के भन्ने? बिङ पछि भर्ब थ्रीको प्रयोग गर्ने। यहाँ भर्ब थ्री भनेको पछि भर्ब थ्री, टिएसिएस।
Yes, sir. Teach Teacher.
verb three के? Teacher हुनु, टट, टट भन्नु।
Taught.
Being टट, अङ्ग्रेजी
Taught by.
सिकाइँदैछ। अङ्ग्रेजी सिकिँदैछ के भन्ने?
English.
अङ्ग्रेजी सिकिँदैछ।
English.
English is being learned.
Being Learned.
What is the difference? अङ्ग्रेजी सिकाइँदैछ भन्दा English is being taught भयो। अङ्ग्रेजी सिकाइँदैछ भन्दा।
V3 आउँछ सर।
अङ्ग्रेजी सिकिँदैछ भन्दा English is being learned भयो, हो। हजुरले मोबाइल कस्तो तेर्सो राख्नुभएको छ कि ठाडो?
ठाडो।
ल, तेर्सो बनाउनुहोस् त। तेर्सो बनाएपछि क्लियर देखिन्छ।
Yes, sir.
तेर्सो बनाएर यस्तो ट्याक्क टेबलमा केहीमा जहाँ हुनुहुन्छ त्यहाँ राख्नुभयो भने सजिलो हुन्छ। जस्तो अङ्ग्रेजी सिकाइँदैछ भन्दा के हुन्छ?
English is being taught.
English is being taught भयो है। अङ्ग्रेजी सिकिँदैछ भन्दा के हुन्छ?
English is being learned.
ल, यसको नेगेटिभ बनाउनुहोस्। English is being taught.
English is being no. English is being not.
English is being not कि English is not?
English is not being taught.
UGST taught. अङ्ग्रेजी सिकाइँदै छैन।
Taught.
ल, इन्ट्रोगेटिभ बनाउनुहोस्।
English is does not.
No.
Don't being taught.
Is English डुतिर is छ नि, यहाँ इज छ, डुतिर जाने होइन हामी। English is being taught, अङ्ग्रेजी सिकाइँदैछ। English is not being taught, अङ्ग्रेजी सिकाइँदै छैन। Is English being taught? अङ्ग्रेजी सिकाइँदैछ, क्वेसन गरेको हो।
Yes, sir.
तपाईँहरूलाई अब म आजदेखि होमवर्क पनि दिने सोचमा छु है। होमवर्क पनि दिन्छु, हजुरहरूले कपीमा गरेर फोटो खिचेर पठाउनु होला है।
ल ल।
यस्तो यस्तो वाक्यहरू दिन्छु, हजुरहरूले is am आरको प्रयोग गरेर बनाउनु होला। आज होमवर्क आउँछ आजदेखि है त। अथवा हजुरहरूले कपी गरेर पनि पठाउन सक्नुहुन्छ।
ल ल।
प्र्याक्टिस भएन हजुरहरूको, प्र्याक्टिस नहुँदा एकदम गाह्रो हुन्छ। ल, is English being taught? अङ्ग्रेजी सिकाइँदैछ। अङ्ग्रेजी सिकाइँदै छैन भन्दा के भन्ने?
I did.
Isn't.
I
Isn't English
learn.
Being taught? Isn't English being taught? अङ्ग्रेजी सिकाइँदै छैन। ल, अहिले यति भास्टमा नजाउँ, त्यो अलिक हजुरहरूलाई गाह्रो हुन्छ। अङ्ग्रेजी सिकाइँदैछ यसलाई के भन्ने हामीले? English is being learn.
English is being learned.
सिकिँदैछ भन्दा English is being learned भन्ने। यति अहिले बुझ्नुहोस् है त। अङ्ग्रेजी सिकाइँदैछ भन्दा के भन्ने?
English English is
English is being taught भन्ने। टिएयुजिएसटी।
Taught.
टिएयुजिएसटी टट भन्ने। यो टट भनेको टिएसिएच टिचबाट बनेको हो है। टिएसिएच टिचबाट बनेको हो। English is being taught. अङ्ग्रेजी सिकाइँदैछ भन्दा, सिकिँदैछ भन्दा?
Learned. English is
English ENGLISH, English is being learned भन्ने। English is
being learned.
Learned, LEARNED, learned. English is being learned.
अङ्ग्रेजी सिकिँदैछ भन्दा English is being learned. हामीलाई पोखरा पठाइँदैछ भन्दा के भन्ने?
We are sent to Sent to the Pokhara.
Very good. We are पठाइँदैछ, पठाइन्छ We are being sent.
Sent to the Pokhara.
Being We are being sent to Pokhara.
Being sent to the Pokhara. Pokhara.
हामीलाई पोखरा पठाइँदैछ भन्दा we are being sent to Pokhara हुन्छ है त। हामीलाई पोखरा पठाइँदैछ। पठाइन्छ भन्दा we are sent है। हामीलाई पोखरा पठाइन्छ भन्दा we are sent to Pokhara हुन्छ। हामीलाई पोखरा पठाइँदैछ भन्दा we are being sent to Pokhara हुन्छ। रामद्वारा मलाई सहयोग गरिँदैछ।
रामद्वारा राम।
रामद्वारा मलाई सहयोग गरिँदैछ। I am
I am being helped
helped helped by Ram. I am Helped by Ram है त।
by Ram.
रामद्वारा मलाई सहयोग गरिँदैछ, यो हुन्छ। ओके, ल, thank you Rakesh, thank you so much. भिडियोहरू हेर्नु होला। इजेमारको प्रयोग सामान्य छ। अब यसलाई लास्ट हामीसँग एउटा छ, त्यसपछि हामी केही प्र्याक्टिस गर्छौँ। राकेश यादव। ओके, रेणुका पुरी। ल, हजुरले अनम्युट गर्न सक्नुहुन्छ फेरि पनि। Please you can unmute Renuka.
हजुर सर।
के हुन्छ होला यहाँ? उनलाई सहयोग गरिनु छ भन्दा के हुन्छ होला? उनलाई सहयोग गरिनु छ।
उनलाई she help.
She is होला। She is To be, माथि स्ट्रक्चरमा हेर्नु होला।
She is help. To be help.
HELPED, help.
Help.
Is to be help. उनलाई सहयोग गरिनु छ भन्दा यो हुन्छ है त। She is to be help.
Help.
मलाई सहयोग गरिनु छ भन्दा के भन्ने? I am to be
I am to be help.
Help. तिनीहरूलाई सहयोग गरिनु छ।
They are
They are To be help.
to be help. Help.
मेरो भाइलाई सहयोग गरिनु छ।
My brothers is help.
Yeah. My brother अलि मिलेन।
is My brothers.
My brother.
My brothers is
My brother is, yes, my brother is.
My brother is to be helped.
To be helped. My brother is to be helped. यो हुन्छ। यसरी केही काम गरिनु छ भन्दा यो हुन्छ। उनलाई सहयोग गरिनु छ, she is to be helped हो। मलाई सहयोग गरिनु छ भन्दा I am to be helped. तिनीहरूलाई सहयोग गरिनु छ, they are to be helped. मेरो भाइलाई सहयोग गरिनु छ, my brother is to be helped. तपाईँलाई मद्वारा पैसा दिइनु छ। तपाईँलाई मद्वारा पैसा दिइनु छ।
You are to be to be give money.
You are yes, you are to be You are To be given भन्ने हो है त।
Gift money.
Gift.
Given.
Given. You are to be Money को द्वारा?
Money.
मद्वारा भन्दा बाई मी भन्नु पर्यो।
By me.
You are to be given money by me.
By me.
अथवा यस्तो भन्न पनि सकिन्छ, अर्को मनीबाट पनि बनाउन सकिन्छ। MONEY, money is
Given to be
given to you
by me.
यस्तो पनि गर्न सकिन्छ। Money is to be given भनेको पैसा दिइनु छ, टु you तिमीलाई, बाई मी, यस्तो पनि हुन्छ है त। नेक्स्टमा तपाईँहरूलाई जानकारी गराइनु छ।
जानकारी गराउनलाई इन्फर्म भन्छ है त। जानकारी गराउन भन्छ INFORM inform भन्छ। ल, तपाईँहरूलाई जानकारी गराइनु छ।
You are beginning ए के अरे you are
Yeah, you are
to be
yeah, to be
inform By inform.
informed. By अब यहाँ राख्दा पनि हुन्छ। You are to be informed. INFORMED informed. You are to be informed. तपाईँहरूलाई जानकारी गराइनु यो हुन्छ।
गराइदियो।
You are to be informed. Okay, next, is am आरको प्रयोग गरेर अङ्ग्रेजीमा वाक्यहरू बनाउनुहोस् भनिएको छ। तपाईँको झोला कहाँ छ भन्दा के भन्ने?
Where is your bag?
Where is your bag? Yeah, तपाईँका किताबहरू कहाँ छन्?
Where is your book?
होइन, किताबहरू, बुक्स।
Books.
Books, books भन्दा के हुन्छ? वेयर is भन्ने कि where are?
Where are?
Where are your Books?
Books.
तपाईँका किताबहरू कहाँ छन् भन्दा वेयर are books भन्नुपर्छ है। त्यसै गरी ऊ खुसी छैन र? ऊ खुसी छैन र? No.
Is he
ऊ खुसी छैन र?
Is not he happy?
Isn't he happy? Isn't he happy भन्यो। Is not he होइन, नट पुरा राख्नु पऱ्यो भने is he not भन्नुपर्छ। फेरि is he not happy भन्दा पनि हुन्छ। Is he not happy यस्तो भन्यो। यसरी ऊ खुसी छैन र भन्नु पऱ्यो भने हामीले कि त हामीले isn't he happy नै भन्नु पऱ्यो, होइन? भन्नु पऱ्यो इजन्ट he happy भन्नु पऱ्यो, कि त हामीले के भन्नु पऱ्यो? Is he not Is he not happy भन्नु पऱ्यो है त।
Is he not happy?
के भन्नु भएन हामीले यहाँ? Is not he भन्नु भएन। Is not HAPPY happy त्यस्तो हामीले भन्नु भएन। यदि यो भन्यो भने यो रङ हुन्छ है त। यसमध्ये हामीले यो प्रयोग गर्न सकियो, इजन्ट he happy पनि भन्न सकियो। त्यसै गरी हामीले यो पनि भन्न सकियो, is he not happy पनि भन्न सकियो। तर यो चाहिँ हामीले भन्नु भएन, is not he happy हुँदैन। कन्ट्र्याक्टेड फर्ममा इजसँग जोड्न सकिन्छ, इजन्ट गर्न सकिन्छ, तर यो is not यस्तो गर्न सकिँदैन। यो गर्न सकिन्छ, यो गर्न सकिँदैन। यदि नटलाई पुरा रूपमा लेख्नु पर्यो भने हिको पछाडि लैजानुपर्छ, सब्जेक्ट पछि नट लैजानु पर्छ है त। यो कुरा हुन्छ। ल, नेक्स्ट वान, कोठामा को छ?
Who are there?
Who are there There भन्छ त्यहाँ, कोठामा त्यहाँ को छ?
There. Who are room? Who are room in the room?
Who are in the room? कोठामा को को छन् भन्दा के भन्ने? कोठामा को को छन्?
Who are Who are all
All are Who all are in the room? Who all are in the room? कोठामा को को छन् भन्दा who all are in the room है। कोठामा को छन्? Who are in the room? कोठामा को को छन् भन्दा who all are in the room?
Room.
को को भन्दा who all, को भन्दाखेरि who है त। को को भन्दा who all are in the room, को भन्दाखेरि who are in the room. तपाईँ के सोच्दै हुनुहुन्छ?
What do you think?
तपाईँ के सोच्नुहुन्छ भयो, what are you thinking हुन्छ है त।
What are thinking?
What are you म राकेश हुँ, म घरमै छु।
Thinking. I am Rakesh.
I am at
I
I am Rakesh.
I at home.
I am भन्ने होला नि।
I am home.
I am at home भन्ने होला। I am at home. म राकेश हुँ, म घरमै छु। म राकेश हुँ, I am Rakesh, am को प्रयोग भयो। म घरमै छु भन्दा I am at home.
I am at home.
तिमी एक्लो छैनौ, म तिम्रो साथमा छु। तिमी एक्लो छैनौ, म तिम्रो साथमा छु।
Don't alone you.
No, you are not alone.
You are not alone.
You are not alone. I am I am with you.
I am With you.
You are not alone. I am with you.
With you.
म तिमीसँगै छु भन्दा हामीले I am with you. तिमी एक्लै छैनौ भन्दा you are not alone. म तिमीसँगै छु भन्दा I am with you. म तिमीसँगै छु, के अरे म तिम्रो साथमा छु, एउटै हो। म तिमीसँग, म तिम्रो साथमा छु भन्नु एउटै हो।
I am with you.
ल, thank you so much Renuka.
Thank you, sir.
ल धनबहादुर सर, your turn please. ल हजुरले अनम्युट गर्नु होला। अब दुई दुईजना गरौँ, झरना रसाइली हजुरले पनि unmute गर्नु होला।
Good morning, sir.
ल good Morning. ल प्लिज।
Yes sir.
ल आज
सर सुन्नु एकचोटि।
हजुर।
यो के अरे म यो अहिले हजुर पढाउनुहुन्छ, मलाई याद हुन्छ, पछि गएर म बिर्सिँदै जान्छु सर।
त्यो त सबैको हुन्छ म्याम, हजुर मात्रै होइन, सबैलाई त्यही हो।
यस्तो पनि छ कि सर, अब म यो त्यही मात्र होइन, आजभोलि रुममै बस्छु, यो डिप्रेसनको औषधि पनि लिइरहेको छु सर। अनि म घरकै कुराहरू पनि मलाई त्यस्तै भइरहेछ, त्यही भएर हो कि जस्तो लाग्यो कि म यो अब त्यो डिप्रेसनको औषधि खाइरहँदाखेरि चाहिँ अब पढाएको सबै बिर्सिन्छु क्या, अहिले याद भयो जस्तो हुन्छ, फेरि बिर्सिहाल्छु।
होइन, नर्मल्ली लिनुपर्छ म्याम, सहज रूपले। अब यो त्यही नै हो, अहिले हुँदासम्म मजासँग प्रयास गर्ने म्याम, पछि धेरै तनाव नलिएर बिस्तारै सिकिन्छ भन्ने सोच्नु होला नि। क्लासमा बसिरहने पटक पटक निरन्तरता मजासँग खुसी साथ रमाएर सिक्ने हो म्याम।
ए अरूको जस्तो गरेर अब त्यस्तो पढ्यो, पढाइ छोडेको पनि भइसक्यो सर, धेरै भइसक्यो।
सबैको त्यही हो म्याम, यहाँ समस्या जाने त कोही आउँदैन नि।
म त केही पनि जान्दिनँ त्यस्तो। अनि पढ्न चाहिँ हजुरसँग अब सधैँ नजान्दासम्मै पढ्ने हो म त, फेरि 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 यो अल्फाबेटबाटै सुरु भएरै पढ्ने स्थितिमा छु म त।
ठिक छ, त्यो पढौँला पछि, मजासँग केही गर्नु पर्दैन। ल म्याम, सुरु सुरुमा यस्तै हो, सुरुमा सकिन्न कि जस्तो हुन्छ, हरेक कामहरू असम्भव नै हुन्छ सुरु सुरुमा। पछि पछि तपाईँहरू एक डेढ महिनापछि ओ सकिन्छ होला भन्ने हुन्छ। बिचमा त कतिपय ओहो इजेमारमै यस्तो गाह्रो भन्ने पनि लागिरहेको होला हजुरहरूलाई कतिपयलाई। अब यस्ता वाक्यहरू, अब यी त एकदमै प्रयोग हुने वाक्यहरू हुन्। तिमी एक्लै छैनौ, म तिम्रो साथमा छु, म राकेश हुँ, म घरमै छु, म राकेश हुँको ठाउँमा म श्याम हुँ, म हरि हुँ, होइन? यस्तो वाक्यहरू हामी त बनाइराखेका हुन्छौँ। जस्तो म धनबहादुर हो, म झरना हो, होइन? यस्तोमा यहाँ इजेमार प्रयोग गरिराखेको हुन्छ, हजारौँ वाक्यहरू बनिराखेको हुन्छ, होइन? ल, तिम्रा साथीहरू त्यहाँ के गरिरहेका छन् धनबहादुर सर?
Okay sir.
ल, पहिला झरनाले भन्नुहुन्छ कि त अनि धनबहादुर सरले? तिम्रा साथीहरू त्यहाँ के गरिरहेका छन् भनेर कसैलाई भन्नु पर्यो भने के भन्नु होला म्याम? सर नोट कसरी पाउने, ग्रुप केमा छ सर, मैले त पाइनँ भन्नुभएको छ। कसले भन्नु? नोट आउँछ कता हो sir note? Sirjana Chamling.
What are your friend doing there?
सिर्जना हजुर ग्रुपमा हुनुहुन्न र मलाई पर्सनल्ली नोट मलाई मेसेज गर्नु होला है त, 9858055600मा नोट आउँछ। तिम्रा साथीहरू त्यहाँ के गरिरहेका छन्?
What are your friend doing there?
Friends doing there. What are your friends? What are your friends doing there? तिम्रा साथीहरू त्यहाँ के खेलिरहेका, के गरिरहेका छन्? तिम्रा साथीहरूले के खेलिरहेका छन्? अब सिर्जना हजुरले भन्नु, सरी नाम आज नाममा के के भइरहेछ?
झरना।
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 सिर्जना, सिर्जना आइरहेछ। कता जानुभयो सिर्जना? अब हजुरको नाम सिर्जना भन्ने नाम मात्रै आइरहेछ। ल झरना भन्नु होला हजुरले। झरना, हेलो। ल, what are your friends doing? यो भनेको त तिम्रा साथीहरू त्यहाँ के गरिरहेका छन्? What are your friends doing there? तिम्रा साथीहरू त्यहाँ के खेलिरहेका छन् भन्दा के भन्ने? तिम्रा साथीहरू त्यहाँ के खेलिरहेका छन्?
यही डुइङलाई मात्र चेन्ज गर्दा हुन्छ।
What are
ल बनाउनुहोस्, बनाउनुहोस्। अरू सबै रातो अक्षरहरू जस्ताको तस्तै, डुइङ मात्रै चेन्ज। तिम्रा साथीहरू त्यहाँ के खेलिरहेका छन्?
What are
What are your friends playing there? What are your friends playing there? त्यस्तो हुन्छ है त। ल, नेक्स्ट वान, हामीलाई अङ्ग्रेजी सिकाइन्छ। हामीलाई अङ्ग्रेजी सिकाइन्छ। भन्नुपर्छ।
We are learned English.
We are
We are
सिकिन्छ भन्दा हो। We are taught English भन्ने हो।
A
Taught English.
हामीलाई अङ्ग्रेजी सिकाइन्छ भन्दा we are taught English भन्ने हो है त।
English. Yes.
The next, रितालाई यहाँ बोलाइन्छ।
Rita.
Rita.
Rita called here त हो।
Rita is
Called here.
Rita is called here.
Rita is called here. Rita is called here. रितालाई यहाँ बोलाइन्छ। यसरी हामीलाई अङ्ग्रेजी सिकाइन्छ, we are taught English. रितालाई यहाँ बोलाइन्छ, Rita is called here. के तपाईँ त्यो काम गर्नलाई इच्छुक हुनुहुन्छ?
Are you excited doing work?
Are you interested?
नै।
व्यक्तिलाई इन्ट्रेस्टेड, वस्तुलाई इन्ट्रेस्टिङ हुन्छ। Are you Interesting होइन, are you interested to
Okay. Are you interested to do that work?
do that?
Work.
Are you interested to do that work भन्नुपर्छ। के तपाईँ त्यो काम गर्नलाई इच्छुक हुनुहुन्छ भन्दा। के तपाईँ इङ्ग्लिस सिक्नलाई इच्छुक हुनुहुन्छ? Are you
Are you interested
interested to learn
to learn English?
English?
Yes.
Are you interested to learn English? अब तपाईँ विदेश जानलाई इच्छुक हुनुहुन्छ भन्दा के भन्ने होला? Are you
Are you in industry?
Are you interested go to abroad? No.
Are you interested to go to लाग्दैन, AB ROAD abroad त्यस्तो हुन्छ। Are you interested to go abroad? अनि के तपाईँ पोखरा जानलाई इच्छुक हुनुहुन्छ?
Are you interested
Are you interested
Are you interested, INTRESTED, interested to go to
to go
To go to Pokhara?
Pokhara, to go to Pokhara. तपाईँ के गर्न इच्छुक हुनुहुन्छ? तपाईँ के गर्न इच्छुक हुनुहुन्छ? तपाईँ के गर्न इच्छुक हुनुहुन्छ? What are you
What are you
What are you interested? What are you interested
Industry.
Interested to do? What are you interested to do? तपाईँ के गर्न इच्छुक हुनुहुन्छ भन्दा what are you interested to do है त। ओके, तपाईँ के गर्न इच्छुक हुनुहुन्छ भन्दा what are you interested to do? के तपाईँ त्यो काम गर्नलाई इच्छुक हुनुहुन्छ भन्दा के भन्ने त sir? Are you interested to do that work?
Interested to do that work?
के तपाईँ त्यो काम गर्नलाई इच्छुक हुनुहुन्छ भन्दा are you interested to do that work भयो होइन। के तपाईँ त्यो काम गर्नलाई इच्छुक हुनुहुन्छ भन्दा यो हुन्छ। त्यसै गरी are you interested to learn English? तपाईँ अङ्ग्रेजी सिक्नलाई इच्छुक हुनुहुन्छ? त्यसै are you interested to learn English भयो। त्यसै गरी तपाईँ विदेश जानलाई इच्छुक हुनुहुन्छ? Are you interested to go abroad? यो पनि आर सेन्टेन्स भयो। त्यसै गरी are you interested to go to Pokhara? तपाईँ पोखरा जानलाई इच्छुक हुनुहुन्छ भयो। What are you interested to do? तपाईँ के गर्नलाई इच्छुक हुनुहुन्छ? What are you interested to do? अब I am interested to भन्न सकियो नि, होइन? I am interested, okay, I am interested to help her. म उहाँलाई सहयोग गर्नलाई इच्छुक छु। I am interested to help her. यसरी यो आन्सर भयो। What are you interested to do? I am interested to help her. यो भयो। अब यो किताब रुचि लाग्दो छ भन्दा के भन्ने? इच्छुक भन्दा इन्ट्रेस्टेड है। इच्छुक भन्दा के हुँदो रहेछ? INTERESTED, interested हुन्छ। रुचि लाग्दो भन्दा फेरि इन्ट्रेस्टिङ भन्नुपर्छ। INTERESTING, interesting. दुईटा कुरा। हामीले इन्ट्रेस्टेड भने के, इन्ट्रेस्टिङ भने के, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। इन्ट्रेस्टेड भनेको इच्छुक, इन्ट्रेस्टेड भनेको के भयो? इच्छुक भयो।
This book is interesting.
हो, इन्ट्रेस्टेड भनेको इच्छुक, इन्ट्रेस्टिङ भनेको फेरि रुचि लाग्दो भन्ने अर्थ लाग्छ। जस्तो सरले भने जस्तै यो किताब रुचि लाग्दो छ भन्दा यो किताबलाई this book is interesting भन्नुपर्छ। इन्ट्रेस्टेड भनेको इच्छुक, के तपाईँ त्यो काम गर्नलाई इच्छुक हुनुहुन्छ भन्दा इन्ट्रेस्टेड। रुचि लाग्दो भन्दा यो किताब रुचि लाग्दो छ, व्यक्तिसँग प्रयोग हुँदा इन्ट्रेस्टिङ धेरै जसो। मैले रुचि लिइरहेको छु भन्दा I am interesting त भन्न मिल्छ, तर यो किताब रुचि लाग्दो छ भने this book is interested भन्नु हुँदैन। हामीले के भन्नुपर्ने हुन्छ? This book is interesting भन्नुपर्ने हुन्छ। TRESTING, interesting. This book is interesting. यो किताब रुचि लाग्दो छ। त्यसै गरी तपाईँ त्यो काम गर्न इच्छुक हुनुहुन्छ भन्दा के भन्ने झरना म्याम?
Yes, sir.
के तपाईँ त्यो काम गर्नलाई इच्छुक हुनुहुन्छ? Are you
Are you interesting
interested to do
work?
that work? Are you interested to do that work? के तपाईँ त्यो काम गर्नलाई इच्छुक हुनुहुन्छ भन्दा यो भन्नु हो। त्यसै गरेर यो किताब रुचि लाग्दो छ भन्दा this book is interesting भन्न पर्यो, होइन र? हामी थकित छैनौँ भन्दा के भन्ने? हामी थकित छैनौँ।
We are
We are not TIRED tired भन्नु पर्यो। हामी थकित छैनौँ भन्दा we are not tired.
Right.
कथा उत्तेजक थियो। कथा उत्तेजक थियो। कथा भनेपछि व्यक्ति भयो कि वस्तु भयो? व्यक्ति भयो कि भएन? व्यक्ति भएन, होइन? कथा उत्तेजक थियो भन्दा
The story.
the story was होइन exciting, EXCITING, exciting. तर राम उत्तेजित थियो भन्दा फेरि एक्साइटिङ होइन। के भन्ने? Ram is excited, EXCITED, excited. व्यक्तिलाई एक्साइटेड, व्यक्ति होइन भने एक्साइटिङ। जस्तो कथा उत्तेजित छ, the story was exciting. Film exciting छ। एक्साइटिङ भनेको असाध्यै राम्रो होइन, हामीलाई एकदमै उत्तेजना जगाउने खालको, एकदमै खुसी लाग्दो, त्यस्तोलाई एक्साइटिङ भन्छ। जस्तो I am exciting भन्ने कि I am excited भन्ने? आई भनेको त व्यक्ति हो नि। आई भनेको व्यक्ति हो भने I am excited, I am excited भन्नु पर्यो। त्यसै गरेर the scene was अथवा the film was, the movie was, the movie is के भन्ने? The movie is excited भन्ने कि एक्साइटिङ? EXCITING, exciting भन्ने। म एक्साइटेड छु भन्दा I am excited, म एकदम खुसी छु, म एकदम उत्तेजित छु खुसीले, I am excited. The film is exciting, film exciting छ। सो एक्साइटेड पनि एडजेक्टिभ हुन्छ, एक्साइटिङ पनि एडजेक्टिभ हुन्छ है त यो कुरा। त्यस कारण हामीले कथा उत्तेजक थियो भन्दा the story, sorry, कथा उत्तेजक थियो भन्दा यहाँ वाजको प्रयोग हुन्छ। यहाँ थियो भएको रहेछ, यसलाई सच्याउँला। कथा उत्तेजक थियो भन्दा the story was EXCITING, exciting भन्नु पर्यो कथालाई। तर व्यक्तिलाई भन्दाखेरि हामीले के भन्नु पर्यो? Ram was एक्साइटेड भन्नु पर्यो। EXCITED, excited. Ram was excited है त। ल, यसलाई थियो भएको रहेछ, मैले यसलाई हटाइदिएँ। ल, राम एउटा विद्यार्थी हो भन्दा के होला? धन्यवाद सर। राम एउटा विद्यार्थी हो। अब यसलाई थोरै छ, यसलाई सकौँला। राम एउटा विद्यार्थी हो।
Ram is
Ram is a student.
Ram is अब यो गरौँ न, सबैलाई ओपन गरौँ है त।
student.
ल, हामी अन्तिम अन्तिममा छौँ। ल, हजुरहरूले भन्न सक्नुहुन्छ, राम is a स्टुडेन्टलाई हामीले के भन्छौँ? Ram is a student. Ram एउटा विद्यार्थी हो।
Ram is a student.
Ram is a student.
Ram एउटा इमान्दार विद्यार्थी हो।
Ram is a honest person.
Honest student.
Honest student.
Ram is
Student.
Honest and student.
An honest student है त। An honest student होइन। Ram is an honest student. Ram is an honest student भनेको राम एउटा इमान्दार विद्यार्थी। नेक्स्ट, ऊ एक विश्वविद्यालयको विद्यार्थी हो।
विश्वविद्यालय is a
He is EU
He is a university student.
university student.
Student.
He is a university, UNIVER Y university
University student.
Student.
He is a university student.
ऊ एक युनिभर्सिटीको विद्यार्थी, ऊ एक युनिभर्सिटी स्टुडेन्ट हो। म बजार जान्छु।
I'm go to the market.
I am
I go to the market. I am to go to market.
Market. I am
To go to market. To go to market जानु छ।
I am to go to market. तपाईँले के सोध्नु छ?
What are you asking?
What are you
Are you asking?
Ask.
To ask.
What are you
To ask.
What are you to ask?
What are to ask? के सोध्नु छ?
उसले के गर्नु छ?
उसले के what
What is
What to do?
What is do?
To do.
What is
What is it to do?
To do.
के गर्नु छ? हामी सुत्न लागेका छौँ। हामी सुत्न लागेका छौँ।
We are about to sleep.
We are
We are
We are
about to sleep.
about to हामी सुत्न लागेका छौँ। We are about to
तिमीहरू के गर्न लागेका छौ?
तिमीहरू के गर्न लागेका छौ? तिमीहरू के गर्न लागेका छौ भन्नु पर्यो कसैलाई भने के हुन्छ होला? तिमीहरू के गर्न लागेका छौ?
What are you doing?
What are
Do you
What are do?
What are you
What are you
What are you doing?
about
about to do?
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 What are you about to do?
About to do.
तिमीहरू के गर्न लागेका छौ भन्दा What are you about
मलाई सहयोग गरिरहेका छैन।
Why are you
Are you
तिमीले किन मलाई सहयोग गरिरहेका छैनौ?
What are you not help?
Why do you Yeah, what
What are you
You
why are you
Why aren't you helping?
Why are you
Helping me?
Why aren't you helping me?
helping me?
Why aren't you helping?
Why aren't you helping?
तिमीले मलाई किन सहयोग गरिरहेका छैनौ?
छैन। What are you helping me?
उसलाई किन सहयोग गरिँदै छैन?
He isn't.
Why isn't
किन सहयोग गरिँदै छैन?
To be
Why is
Why is
Why is helped?
Why isn't to be helped?
He help?
He helped?
Being Being helped.
Why isn't he being उसलाई किन सहयोग गरिँदै छैन?
Being छैन being helped.
त्यसरी तिमीले किन मलाई सहयोग गरिरहेका छैनौ? Why aren't you
अङ्ग्रेजी कसरी सिकाइन्छ? How to learn.
उसलाई किन सहयोग गरिरहेको छैन? Why isn't he being helped? अङ्ग्रेजी कसरी सिकाइँदैछ?
अङ्ग्रेजी how
How to is
How is
English
learning?
English learn
B I N
How is
being learned?
How is learning being taught?
Taught.
कसरी सिकाइँदैछ? How is English being taught?
How is English being taught?
हुन्छ है? अङ्ग्रेजी कसरी सिकाइँदैछ? राम कोठामा छैन।
Ram is not.
Ram is not in the room.
Ram Ram in the room.
Ram is Ram
Not Ram is Ram
Ram Isn't Ram?
Isn't Ram
Isn't Ram in
Ram
in the
the room?
यो
Isn't Ram in the room?
Ram कोठामा छैन।
मलाई पैसा पठाइँदैन।
मलाई पैसा पठाइँदैन। Am I not
Sent.
Sent money?
Am I not sent money?
Am I not sent money?
Am I not sent money?
तिमी खुसी छैनौ भन्दा के भन्ने होला? तिमी खुसी छैनौ?
You are not.
Are not.
Aren't you
Aren't you happy?
Aren't you happy?
Happy.
Aren't you happy? Aren't you happy?
Aren't you happy?
Aren't you happy?
कस्तो हुन्छ? नेक्स्ट वान, मलाई पैसा पठाइँदैन भन्दा am I not
Am I not send money?
मलाई सहयोग गरिँदैन, मलाई सहयोग गरिँदैन।
Am I not help?
I'm not help.
Am I not
Help me?
Help. I'm not help.
Am I not help? मलाई सहयोग गरिँदैन।
Am I not help?
मलाई अङ्ग्रेजी सिकाइँदैन।
I'm not learn.
I not
Learn English.
Am I not taught
English.
English?
यो हुन्छ यसरी। मलाई सहयोग गरिँदैन, मलाई पैसा पठाइँदैन, am I not send money, am I not help, मलाई सहयोग गरिँदैन। त्यसै गरी am I not taught English, मलाई अङ्ग्रेजी सिकाइँदैन, यस्तो हुन्छ। क्वेसन हो, नेगेटिभ इन्ट्रोगेटिभ भन्नु। हामीलाई निमन्त्रणा गरिँदैन। We are not
We are not invited.
We are not invited. We are not
We are not invited.
हामीलाई गरिँदैन।
Invited.
जस्तो हामीलाई निमन्त्रणा गरिँदैन भयो नि, we are not invited.
Invited. We are not invited.
किताबहरू किनिँदैन।
Books are
Books are
Books aren't
Books aren't buy.
Bought.
Bought.
Are not
किनिँदैन।
Not bought.
Books are not bought.
किताब किनिँदैन।
Aren't bought.
मिलाइँदैन, ओछ्यान मिलाइँदैन।
ओछ्यान मिलाइँदैन।
Bed are not
Bed
The bed
isn't
The bed is not managed.
Is not is not
Managed.
Not managed.
The bed is not managed.
Football खेलिँदैन।
The
Football
football is
Football
Is not
Not
Football is not played.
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 Football is not played.
Football is not played.
Football खेलिन्छ।
Football is
The football
Football
played.
is playing.
Football is Played.
Played.
Football खेलिन्छ भन्दा फुटबल is played. त्यहाँ कसलाई पठाइन्छ?
Who
Who is sent
Who is sent there?
Sent there. त्यहाँ
Who is sent there?
Sent there.
Who is sent there?
Will send अब के हुँदो रहेछ? किताबहरू किनिँदैन भन्दा?
Book are not bought.
Books are not bought.
किताबहरू किनिँदैन।
Books are not bought.
Bought.
By
Books are not bought.
ओछ्यान मिलाइँदैन भन्दा के भन्ने?
The bed is
The bed not managed.
The bed is not managed.
Not managed.
The bed is not managed.
football खेलिँदैन, फुटबल खेलिँदैन।
Football are not played.
Football is
Football is not played.
Football is not played.
Football खेलिन्छ।
Football is played.
Football is
Football is played.
The football is played.
Football त्यहाँ कसलाई पठाइन्छ?
Football is played.
Who is sent there?
Sent
There.
Is sent.
आज हामी यति गर्छौँ। भोलि हामी वाज वेयरको प्रयोग गर्नेछौँ। इजिमाको एक्सर्साइज हुनेछ। त्यो होमवर्क हजुरहरूले गरेर कपी पेस्ट भए पनि हुन्छ।
हजुर सर, के होमवर्क पनि दिस्यो नि त। होमवर्क दियो भने हामीलाई अलिकति प्र्याक्टिस हुन्थ्यो कि।
आज पठाउँछु।
त्यही त सत्य।
आज होमवर्क आउँछ।
हामीहरूको प्र्याक्टिस त हुँदैन, एक घन्टा डेढ घन्टा मात्रै हुन्छ, त्यसले बिर्सिहाल्छ सबै।
एकदमै।
सर।
हजुर।
सर।
हजुर।
Hello sir.
हजुर म्याम, भन्नुहोस् त, सुनिरहेको छु।
म एउटा क्वेसन सोध्छु हजुरलाई। यो are you र do Yuma कसरी क्वेसन्स कसरी छुट्याउने सर क्वेसन्स बनाउँदा?
आरयुमा भर्ब फोर आउँछ, भर्ब डुयुमा भर्ब वान आउँछ। जस्तो are you भन्नु पर्यो भने हामीले are you playing भन्नु पर्यो, होइन र? जस्तो हामीले are you बनाउनु पर्यो भने are you playing भन्नु पर्यो, होइन? Are you playing football भन्नु पर्यो। तर do you बनाउनु पर्यो भने क्वेसन do you play भन्नु पर्यो म्याम, प्लेइङ भन्नु भएन, do you play football भन्नु पर्यो।
बनाउन चाहिँ मिल्यो, डु र आर दुइटै राखेर मिल्यो भर्ब छुट्याएपछि।
दुइटैबाट मिल्यो। यसले are you भन्दा यहाँ प्लेइङ, तपाईँले फुटबल खेलिरहनु भएको छ, are you playing football, तिमीले फुटबल खेलिरहेका छौ भन्दा are you playing. जस्तो तिमीले घाँस काटिरहेका छौ भन्दा are you cutting grass भन्ने।
Are you cut grass?
Are you cutting grass भन्ने। जस्तो do you play football, Football. Are you cutting grass भन्ने कसरी केही काम गरिरहेको छ भन्दा are you plus verb four भयो। जस्तो are you cutting grass भयो, are you playing football भयो, होइन? तर डुको प्रयोग भनेको त कस्तो, तिमी यस्तो गर्छौ भनेको। जस्तो do you play football भनेको तिमी फुटबल खेल्छौ भनेको। Do you play football भनेको तिमी फुटबल खेल्छौ भनेको। खेलिरहेका छौ भन्दाखेरि यो भन्नु पर्यो, are you playing भन्नु पर्यो। खेलिरहेका छौ भन्दा, खेल्छौ भन्दा do you play भन्छ।
हजुर।
घाँस काटिरहेको
मतलब do you राख्दाखेरि हामीले भर्ब वान राख्नु पर्यो, आर राख्दाखेरि भर्ब फोर राख्नु पर्यो।
अर्को राख्नु पर्यो हो नि। अब जस्तो Do you cut grass भन्नु पर्यो, तिमी घाँस काट्छौ भन्दा do you cut grass भन्नु पर्यो।
हजुर sir.
Do you cutting हुँदैन, do you cutting भन्ने होइन। तिमी घाँस काट्छौ भन्दा do you cut verb one राख्नु पर्यो, डुमा आर छ भने Are you भन्यो भने भयो, यही फरक भयो।
हजुर। हजुर, thank you sir.
ल।
अरू एनी क्वेसन्स प्लिज? हजुर, केही क्वेसन छ भने राख्न सक्नुहुन्छ। ल, thank you. आज हामी यति राखौँ, भोलि हामी वाज is am आरको पनि एक्सर्साइज आउनेछ, हजुरहरूले गर्नु होला है त।
ल। भोलिको छुट्टी छैन।
Thank you so much. ल, have a nice time. यहाँहरूको दिन सुखमय रहोस्। रातमा हुनुहुन्छ, शुभरात्रि। दिउँसोमा हुनुहुन्छ, शुभ दिन। Thank you.
Bye bye sir.